नमस्कार छ।
नमस्कार।
के छ, निकै खुसी हुनुहुन्छ?
खुसी एकदम।
खानेपानीको ट्याङ्की आयो।
हजुर हजुर, सुख सुख भएको यसपल्ट ट्याङ्की हुँदैछ, एकदम खुसी माने।
तपाईँहरूले मागेको भन्दा पनि ठुलो आएको छ नि ट्याङ्की, होइन?
हजुर हजुर, ठिकै छ, ठिकै।
भविष्यलाई हेर्नु भएछ मेयर साहबले।
हजुर,
भनेपछि आज कति बेला चाहिँ उज्यालो हुन्छ जस्तो भयो तपाईँहरूलाई?
छिटै हामी त वर्ष छिटै भइदिए राम्रो उज्यालो हुन्छ।
यसपालको हिउँदमा पानी खान पाइयोस्, होइन?
हजुर, हाम्रो खुसी झन्।
हजुरको नाम?
मित्रबहादुर राई।
मित्रबहादुर राई।
हजुर हजुर।
ल हुन्छ बा। ल यसरी हाम्रो युवा भाइ नमस्कार छ।
नमस्कार,
के छ हजुरको नाम भनिदिनुहोस्?
मेरो सन्देश याख्खा।
सन्देश याक्खा। सन्देश याक्खा युवा, अब तपाईँहरूको टोलमा चाहिँ बल्ल बल्ल खानेपानीको ट्याङ्की आएको छ, कतिको खुसी हुनुहुन्छ?
सबै हाम्रो खैरेनीवासीहरू सबै उत्साहित नै छन्। त्यही भएर आज बिहान बिहानै राति नै श्रमदान गर्नलाई अब
कतिखेर उज्यालो हुन्छ जस्तो भएछ क्या हो? यहाँ आउँदा त सकिसक्यो त काम त, होइन? 7 बजे।
एकदमै। अब हाम्रो अहिलेको मेयर हर्क साम्पाङज्यूले सिकाउनु भएको अब सबैजनाले सिक्दैछन्, त्यसमै मलाई नै खुसी लाग्छ। त्यही हो।
तपाईँ जस्तै युवाको नजरमा हर्क साम्पाङको नेतृत्वलाई कसरी हेर्नु भएको छ?
मैले त उहाँलाई एकदम हृदयदेखि मान्छु। हर्क साम्पाङ जस्तै हुनुपर्छ सबैजना भन्ने लाग्छ मलाई
भन्ने लाग्छ। भनेपछि गाउँले जनता उत्साहित छन्।
एकदमै।
कतिखेर उज्यालो हुन्छ जस्तो भयो तपाईँहरूलाई आज?
हामीलाई चाहिँ एकदमै छिट्टै उज्यालो भएर हामीले छिटै गर्न पाऊँ।
7 बज्दा त यहाँ कामै फिनिस गरिसक्नु भएछ तपाईँहरूले, 7 पनि बजेको छैन।
हजुर हजुर हजुर, हुन्छ, thank you.
ल भाइ हुन्छ। ल ल यसरी आज 7 बज्नु नपाउँदै खैरेनीका जनताले आफ्नो ट्याङ्की बन्ने ठाउँ सफा चट बनाएर चाहिँ अब घरतिर लाग्ने तर्खरमा पो हुनुहुँदो रहेछ। म चाहिँ छिटो आएछु, उहाँहरू चाहिँ ढिलो हुनुभएछ। ल यस्तै छ। नमस्कार छ,
नमस्ते।
कस्तो लागिरहेछ? ट्याङ्की बन्दैछ। हाम्रो अध्यक्षज्यू, होइन आज कतिखेर उज्यालो हुन्छ जस्तो भयो क्या तपाईँहरूलाई?
हामीले त आज साँच्चै भन्नुपर्दा निन्द्रै लागेन।
निन्द्रै लागेन।
हजुर, निन्द्रा लाग्यो भने त हाम्रो ट्याङ्की बन्ने नै हुन्छ नि।
ओहो,
त्यही भएर हामी सबै एकजुट भएर अब बिहान 5 बजे भनेको थियो, 5 बजे त होइन, 6 बजे चाहिँ हामी सबै रेडी भएर चाहिँ काम सुरु चाहिँ गरेको थियौँ। एकदम हामी खैरेनीवासी एकदम खुसी छौँ, हाम्रो लागि उत्साहित छ।
उत्साहित।
अब हाम्रो लागि यो भनेको चाहिँ एउटा सबैभन्दा ठुलो के भन्छ त्यसलाई, खुसीको कुरा, उपलब्धि हो। किनभने हाम्रोमा पानी नभएर कति हाहाकार हुन्थ्यो। हामीले अब एकाग्री पानीले दिन बिताउनु पर्थ्यो भने अब त हाम्रोमा कमसेकम पानी त आयो। अब धेरै सहज होइन हाम्रो लागि, एकदम सहज छ, एकदम उत्साहित हुनुहुन्छ, सबैजना उपस्थित हुनुभएको छ।
अब सहज हुन्छ। भनेपछि टोलवासीहरू उत्साहित हुनुहुन्छ।
अब हामीले योभन्दा खुसी त अब के हुन्छ र, त्यही हो। पानी हो हाम्रो लागि सबैभन्दा ठुलो जीवनोपार्जन गर्ने। पानी बिना हामी केही पनि गर्न सक्दैनौँ। पानी छ भने न हामीले उठेदेखि हामीलाई सुतिन्जेलसम्म पनि पानी चाहिन्छ। पानी छ भने हामी जे पनि गर्न सक्छौँ, तर जति हामीले यस्तो गर्छु उस्तो गर्छु भन नि, पानी बिना हामी केही पनि गर्न सकिँदैन।
सकिँदैन।
बरु बत्ती महिना दिन जाओस्, हामी जीविकोपार्जन गर्न सक्छौँ होला, बत्ती पनि इम्पोर्टेन्ट नै हो। तर बत्तीभन्दा पनि हामीले पानी त सबैभन्दा ठुलो हो क्या। पानी छैन भने हामी कुनै पनि ठाउँमा गएर बस्न सकिँदैन। त्यही हो, हामी खैरेनीवासीहरूको एकदम उत्साह छ, खुसी छौँ।
ल ल हुन्छ अध्यक्षज्यू।
हस्
यता असिन पसिन हुनुभएको छ दिदी बिहानै, होइन?
आज ट्याङ्की बनाएको हर्कैले सर, अनि के गर्नु अब बिहानदेखि अब असिन पसिन तलैदेखि खार्दै आइयो, अन्त यसो अलिअलि असिन पसिन भयो। एकदम हामीलाई आशा पनि भएको छ र आशा पनि भएको छ र खुसी लागेर पनि यस्तो भएको नि सर।
भनेपछि आज कतिखेर उज्यालो हुन्छ जस्तो भयो?
हजुर हजुर, बल्ल उज्यालो भयो अनि लागिहालेको आफ्नो।
अनि एकै घन्टामा सक्नु भएछ त, 1 घन्टा पनि लागेन त।
हजुर सर, हजुर सर। अनि
हजुरको नाम भनिदिनु न।
मेरो सरस्वती राई हो।
सरस्वती राई।
हजुर हजुर सर।
ल
अनि त्यही त अब ट्याङ्की भन्दा हामीलाई धेरै खुसी लागेर हामी सबै यही नै गरेको छौँ। एकछिन हाम्रो मेयर साहबले हाम्रो लागि धेरै हेल्प गर्नुभएको छ होइन, हामीलाई धेरै खुसी छ। अझै यहाँभन्दा अझै गर्नु सक्नुहुन्छ उहाँले अझै पनि भन्नु।
भनेपछि योभन्दा अगाडिका दलहरूले गर्नुभएको थिएन यहाँ?
हजुर, म चाहिँ भर्खर आएको मान्छे हो, मलाई त्यति थाहा पनि छैन सर। हिजो अस्ति अनि अरूहरूले भन्दा चाहिँ अब त्यति धेरै गर्नुभएको छैन भनेर भन्नुभएको छ। अब होला सर, अब त्यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु।
हजुरको नाम भनिदिनु न।
मेरो सरस्वती राई।
ए सरस्वती राई। ल ल यता हाम्रो काका के छ हौ?
हजुर हजुर।
नमस्कार छ।
हेलो, नमस्कार हजुर।
के छ आज त अनि उज्यालो हुँदा त सफाचट
हजुर,
उज्यालो हजुर, चट बनाइयो पनि।
बनाइसक्नु भएछ त।
अब एउटा पानीको लागि नै अब तपाईँको रातभरि सपनै पनि तपाईँको यही देखियो क्या, बाटो फाँडेर गरेकै देखियो। अनि एउटा तपाईँको हामीलाई के थियो भने कोकाको पानी चाहिँ खानको लागि धेरै उ थियो र अब हाम्रो खैरेनीवासीलाई अलिक पानीको एकदम समस्या र तपाईँको दुइटै 1 पनि 2 पनि हामी निरन्तर नै गइयो भनौँ न, हजुर श्रमदान गइयो।
श्रमदान।
अनि त्यसरी अब पानी सक्षम भयो। अब यहाँ यसरी ट्याङ्की यसरी आउँदाखेरि दिन्छ भन्ने बित्तिकै त हामी धेरै हर्ष सुने हजुर।
भनेपछि 1 घन्टा पनि लागेन यो सरसफाइ गर्न।
हजुर लागेन, हजुर लागेन।
हजुरको नाम भनिदिनु न।
मेरो बाबुराम राई हजुर।
बाबुराम राई।
हजुर
भनेपछि उत्साहित हुनुहुन्छ।
हजुर एकदमै हजुर। अब पानी अब तपाईँको धेरै भिटामिनवाला खाइँदैछ भन्ने छ हजुर।
ल ल काका, ल ल।
हजुर।
यता हाम्रो चेली एकदम गम्भीर रूपमा हुनुहुन्छ उहाँ, खुकुरी सुकुरी बोकेर। ल नमस्कार छ हजुर, कस्तो लागिरहेछ यो तपाईँहरू बिहानै उठेर चाहिँ 1 घन्टा पनि लागेन छ।
हजुर नमस्ते नमस्ते। एकदम खुसी लागिरहेछ। हजुर, रातभरि निन्द्रा लागेको छैन। हजुर, कतिखेर उज्यालो भएर फाड्नु जाउँला भइराखेको थिएँ कि।
सबै जानु।
भनेपछि एउटा पानी नपाइराखेको टोलमा पानीको ट्याङ्की आयो भनेर उत्साहित हुनुभयो।
हजुर एकदम।
योभन्दा अगाडि के कसो पहल कदमी गरिराख्नु भएको थियो तपाईँहरूले?
पहल त निकै गरेको थियौँ तर खासै सफल चाहिँ भएको थिएन। योचोटि चाहिँ मेयर साहबले दिनुभएको एकदम खुसी छौँ हामी।
मेयरलाई के भन्न चाहनुहुन्छ त मेयर साहबलाई?
धेरै धेरै धन्यवाद मेयर साहबलाई भन्न चाहन्छु। धेरै खुसी लागिरहेछ हामीलाई।
हजुर।
अब गाउँमा पानीको धेरै अभाव छ नि त, हिउँदोमा हामी परल्लो सर्दु खोला काटेर जानुपर्छ, त्यहाँ पनि कहिले पानी बन्द गरिदिनुहुन्छ क्या। हिउँदोमा अब पानी हुँदैन भनेर माथि फोर्सले पुग्दैन भनेर खोलिदिनुहुन्न क्या। कहिले कुनै कुनै राम्रो दाइहरू हुनुहुन्छ उहाँले खोलिदिनुहुन्छ, कुनैले खोलिदिनुहुन्न। 2-3 घन्टा रुँगेर भए पनि सानो धारा हुन्छ, त्यो थापेर ल्याउनु पर्छ क्या डुकुमा बोकेर। अनि धेरै अब अहिले चाहिँ ट्याङ्की बन्छ, एकदम खुसी छौँ।
तपाईँहरूले मागेको भन्दा पनि डबल ट्याङ्की आएछ नि त होइन?
धेरै अझै धेरै दिनुभएको रहेछ, धेरै खुसी लागिरहेछ।
भनेपछि भविष्यलाई हेर्नुभएछ।
हजुर हेर्नुभएछ, सोच्नुहुन्छ मेयर साहबले एकदम दिमाग लगाउनु।
किन मेयरले अहिले तत्कालै भन्दा पनि वर्तमान परिप्रेक्ष्यलाई भन्दा पनि भविष्यलाई हेर्नु हुँदो रहेछ नि त।
हजुर एकदम हेर्नुहुन्छ उहाँले, उहाँको सोच एकदम राम्रो पनि लाग्छ। अनि हामी श्रमदान पनि गइरहेको छौँ, एकदम धेरै खुसी।
भनेपछि श्रमदानको पर्म अब आयो।
हजुर हजुर।
हजुरको नाम भनिदिनुहोस् न।
मेरो सङ्गीता राई हो।
सङ्गीता राई।
हजुर
ए ल हुन्छ हजुर, हस्।
हुन्छ, धन्यवाद।
ल है, 1 घन्टा पनि लागेन छन् यो पानी ट्याङ्की बनाउने ठाउँ स्थलसम्म चाहिँ जेसिबीको लागि यो फडानी गरेर जेसिबी आउने बाटो बनाउनको लागि यो तरिकाको चाहिँ बनिसकेको छ है साथीहरू। अनि ए दर्शकवृन्दहरू, यो ठाउँमा चाहिँ यो ठाउँमा बन्ने हो र यहाँनिर वनकोसँग यहाँका चाहिँ स्थानीय बुद्धिजीवीहरूसँग चाहिँ गरेर अब यो एरियामा ट्याक्क बन्छ 1 लाख लिटरको ट्याङ्की। त्यो कारणले गर्दा यस्तो छ है। ल यस्तो छ। यहाँ कता धरान 17 लीला बुढाथोकी पनि देख्दैछु म यहाँ। नमस्कार छ तपाईँलाई।
ओहो सर नमस्कार हजुर।
तपाईँ खुकुरी नाङ्गो खुकुरी नचाउने?
होइन नाङ्गो खुकुरी नजाएको होइन कि हामी यहाँ काम गर्न आएको नि बिहानै, कहाँ नाङ्गो खुकुरी, नाङ्गो खुकुरी त अरूले नचाउने त हामीले
होइन, अनि होइन तपाईँहरूको चाहिँ आज खैरेनी टोल विकास सुतेन छन् के आज राति?
होइन। होइन हिजो बेलुका हामीले मिटिङ गरेका थियौँ, लगभग मिटिङ गर्दै गर्दाखेरि 7 बजिसकेको थियो हाम्रो साँझमा। बिहान चाहिँ हामी 5:45 बजे चाहिँ हामी भेला भएर चाहिँ काम फटाफट गर्नुपर्छ भनेको थियो। म आउँदा चाहिँ जङ्गलमा हुनुहुन्थ्यो उहाँहरू, कि सबैजना सल्लाह गरेर जङ्गलमै सुत्नु भएको थियो कि। म आउँदा पनि आज चेक गर्न आयो क्या म चाहिँ, त्यो चाहिँ 5:45 बजे भनेर हिजो हामीले निर्णय गरेका थियौँ। ठ्याक्कसँग छलफल 6 बजे चाहिँ निर्णय गरेका थियौँ, 5:45 बजे चाहिँ फिल्डमा आइसक्ने भनेको थियौँ। उहाँहरू त म आउँदा त सबै काम पो गर्दै हुनुहुन्थ्यो, म पो दङ पऱ्यो भने। हेर्नु त चेतनाको विकास कस्तो राम्रो, यो चेतनाको विकास ल्याउने फेरि तपाईँको चाहिँ नगर प्रमुखज्यू हो नि, फेरि हर्क साम्पाङज्यू हो नि फेरि। आज यो चेतनाको विकासको कारणले गर्दाखेरि आज हेर्नु यो कमसेकम 2-3 लाख रुपियाँ लाग्थ्यो आज यहाँ बजेटबाट गर्नु परेको भए चाहिँ, खाजा पानी ज्याला दारी बजेट विनियोजन कता के कागज पत्र आज हेर्नु त ब्याङ्क यो वनमालाहरू चाहिँ सफा गरेर काटेर कचिया हसिया खुकुरी सबै बोकेर आएर चाहिँ ड्याङडुङ काम सक्नुभयो। गाउँ बस्तीहरू यति खुसी हुनुहुन्छ कि फेरि यो पानी आउने भनेर चाहिँ यहाँ भइसकेपछि अस्तिसम्म निराशा हुनुहुन्थ्यो, फेरि यहाँ चाहिँ एक दुईजना मान्छेले चाहिँ यो बस्तीलाई चाहिँ पूर्ण रूपमा निराशा बनाइदिएको थियो।
नाम नतोकौँ, एक दुईजना मान्छेहरूले पूर्ण रूपमा यहाँको टोल विकास संस्थालाई थाहा छ, यहाँका बस्तीवासीहरूलाई थाहा छ सबैलाई। म बाटोमा हिँड्दाखेरि पनि सर तपाईँले झुट बोल्नु भएको हाम्रो गाउँमा आएर भन्नुहुन्थ्यो यहाँको चाहिँ टेलो अध्यक्षज्यूहरू सबैले। किन ढिलो भयो नि त काम, होइन? होइन झुट बोलेको छुइनँ, अरू जस्तो नसोच्नु न मलाई, होइन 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 झुट बोल्नु भएको होला, झुट चाहिँ बोल्नुभयो भने अर्कोपल्ट यो खैरेनीमाथि नटेक्नु है सर भनेर भन्नुहुन्थ्यो है। आज हेर्नु यहाँको जनताहरू कति खुसी हुनुहुन्छ आज, अब ट्याङ्की बन्ने भयो भनेर।
भनेपछि यो बाटो चाहिँ यहाँ जेसिबी र यहाँका सामान ढुवानीको लागि तयार गर्नुभयो।
यो हो हजुर हजुर, यो सामान ढुवानीको लागि अब ट्र्याक्टर ल्याउनु पऱ्यो नि त्यो माथि। ट्र्याक्टर ल्याउनको लागि चाहिँ अब जेसिबीले अलिअलि यस्तो बाटोहरू अलिअलि मिलाएर सम्याउने, कुनै कुनै ठाउँमा त पर्दैन, कुनै कुनै ठाउँमा यसो सम्याएर ठ्याक्कसँग यहाँ सामान ल्याइसकेपछि सजिलो पनि भयो।
सम्याउने।
फेरि यो ट्याङ्की पनि रेखदेख गर्नुपर्छ नि त, खानेपानीको ट्याङ्की पनि रेखदेख गर्नुपर्छ। ट्याङ्की रेखदेख गर्न आउनको लागि ठ्याक्क बाइक चाहिँ माथिसम्म आइदियो भने पनि सजिलो भयो।
भनेपछि स्थानीयको मागभन्दा दोब्बर क्षमताको चाहिँ ट्याङ्की आउँदैछ।
हो, स्थानीयको माग, यहाँको टोल विकास संस्था, यहाँको समाजहरूको माग चाहिँ के थियो भनेदेखि सर 15,000 लिटर भन्नुभयो सुरुमा, होइन सर अब कति सकिन्छ त्यति भन्नुभयो। 50 लिटर भए झन् राम्रो, हामीलाई त 25सम्म हुन्थ्यो, पुस्तौँ पुस्तासम्मलाई चाहिँ यहाँको चाहिँ यो समाजको आशीर्वाद लाग्छ ट्याङ्की दिनेलाई भनेर भन्नु। मेयरज्यूसँग गएर कुरा गरौँ न सर भनेर भन्नुहुन्थ्यो। मेयरज्यूले 1 लाखको, हेर्नु त जनताले मागेको थोरै, उहाँले दिएको धेरै भनेपछि यस्तो नगर प्रमुख कहीँ पाइन्छ?
खास यो दोब्बर दिनुको उद्देश्य चाहिँ के रह्यो त?
यो दोबर दिनुको उद्देश्य चाहिँ यहाँ बस्ती बढ्दैछ, जनसङ्ख्या बढ्दैछ, घरधुरीहरू वर्षै पछि बढ्दै बढ्दै जान्छन्। खानेपानी जस्तो ट्याङ्की, खानेपानीको ट्याङ्की जस्तो कुराहरू पटक पटक बनाउने कुरा भएन। अब अर्को बनाउँदा पनि समस्या छ, त्यसलाई तोड्दा पनि समस्या। यो चाहिँ 25सम्म चाहिँ यो चाहिँ पानीको अभाव पनि नहोस् र यहाँको जनतालाई समस्या नहोस् भनेर उहाँले त्यो 1 लाख लिटर क्षमताको ट्याङ्की बनाइदिनु भएको
मेयर साहबले वर्तमान परिप्रेक्ष्यभन्दा पनि भविष्यलाई विशेष चाहिँ उहाँले हेर्नुहुन्छ नि, खास के को लागि होला?
हो। विशेष हो, सबैभन्दा गुणै यही छ राम्रो। उहाँ कमसेकम भोलि नेपालबाट, यो धरतीबाट, यो धरतीलाई छोडेर जाँदाखेरि पनि उहाँले गरेका कामहरू, उहाँले गरेको योजनाहरूले, उहाँले देखाएको बाटोले इतिहास रच्नेछ। यो एक दिन डिग्रीसम्मको कोर्समा पढाइ हुनेछ, पढाइ हुनुपर्छ, यहाँ विभेद गर्न पाइँदैन, पढाइ हुनुपर्छ, डिग्रीसम्म पढाइ हुनुपर्छ। त्यसले गर्दाखेरि यो चाहिँ नेपाल र नेपालीको लागि, राष्ट्रको लागि, समाजको लागि उहाँले चाहिँ भविष्यसम्म युगौँ युगलाई, जुगौँ जुगलाई समस्या नहुने खालको वातावरण बनाएर अहिलेदेखि त्यो खालको भिजन तयारी गरिराख्नु भएको छ।
भनेपछि तपाईँ पनि निरन्तर अब गाउँ टोल छर छिमेक घुमिराख्नु भएको छ, समस्याहरू बुझिराख्नु भएको छ।
हजुर हो,
अब तपाईँको 17 नम्बरको वडामा कतिपय कमेन्टमा पनि आएको छ, अध्यक्षभन्दा पनि लीला बुढाथोकी बेसी खटेको छ भन्ने कुरा गर्छ क्या। हुन त अब तपाईँ एउटा समाजसेवामा लागेको मान्छे, यसरी अब समाजसेवामा लागेको मान्छेलाई जनताले यसरी खुसी भएर काम गर्दा आफूले चाहिँ जनता खुसी हुँदा चाहिँ कस्तो अनुभव हुँदो रहेछ तपाईँलाई?
होइन, मेरो अगाडि चाहिँ खुसी हुनुभएको छैन है, मेरो अगाडि त देख्नेले पनि काटेर तिन टुक्रा बनाउँछु भन्नुहुन्छ। अब ठिकै छ, कहीँबाट त्यसो भन्दै हुनुहुन्छ भने पनि उहाँलाई धन्यवाद दिन चाहन्छु। मेरा पनि साथीभाइहरू शुभचिन्तकहरू हुनुहुँदो रहेछ भन्न चाहन्छु र मेरो हृदयदेखि नै उहाँहरूलाई चाहिँ आभार व्यक्त गर्न चाहन्छु र धन्यवाद पनि दिन चाहन्छु।
भनेपछि अब यहाँ चाहिँ तुरुन्तै जेसिबी आउँछ?
यहाँ भर्सक आज भोलितिरै जेसिबी आउँछ र बाटोको लागि तयारी भएर यहाँ काम चाहिँ अब यो हप्ताभित्रबाट काम सुरु हुन्छ, ट्याङ्कीको काम सुरु हुन्छ तत्कालै।
आयो। भनेपछि तत्कालै। भनेपछि यो 1 लाख लिटरबाट खैरेनी टोल विकासले लाभान्वित हुने भयो खानेपानीबाट।
हजुर हजुर, एकदम एकदम राम्रो
यिनीहरू अब उहाँहरूले डोको बोक्ने दिन, गाग्री बोक्ने दिन गए।
गयो। डोको त खोज्नुपर्छ र यो चाहिँ पहिले हामीले यो पानी बोकेको डोको हो, दुःख पाएको डोको हो। यो डोको चाहिँ हामीले चाहिँ भारमा सिउरेर राख्नुपर्छ अथवा चाहिँ हाम्रो चुलाको छेउमा राख्नुपर्छ भनेर चाहिँ पछि नाति नातिनाहरूलाई छोराछोरीहरूलाई देखाउनको लागि त्यो पानी बोकेको डोको नाम्लो चाहिँ ठ्याक्क भारमा सिउरिने दिन आउँदैछ।
हुन्छ सर, हजुरको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हवस् हवस्, धन्यवाद।
ल यसरी छ है। ल हजुरहरूलाई मैले अलिकति अपडेट गराएँ। अहिलेसम्म मलाई हेरेर साथ दिनुभयो, हजुरलाई धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन चाहन्छु। नमस्कार।